हामी तपाईँ सबैहरूले आफ्ना आफ्ना ठाउँबाट प्रयास प्रयत्न गरेर जोगाउनुपर्छ भन्ने चाहिँ अभिप्रायले यो क्याम्पस जग्गा बचाउ समितिले यो प्रेस मिटको आयोजना गरेको छ। यसमा चाहिँ अब थप हाम्रो संयोजकज्यूले यहाँहरू समक्ष राख्नुहुनेछ। धन्यवाद।
बसेरै गर्दा हुन्छ।
सम्पूर्ण साथीहरू हार्दिक अभिवादन। विशेष गरी हामीले तपाईँहरूसँग भेटघाट गर्न चाहेको चाहिँ महेन्द्र बहुमुखी क्याम्पसको जग्गामा हस्तक्षेप भयो, अतिक्रमण भयो र 50 वर्षपछि आएर तेस्रो पुस्तालाई खोजेर 45देखि लगभग 45 वर्षपछि जग्गा खरिद गरेको 45 वर्षपछि तेस्रो पुस्ता खोजेर चाहिँ नक्कली मोही खडा गरियो। र यो हामीले साधारण घर जग्गा व्यवसायीलाई हाम्रो केही भन्नु छैन, तिनीहरूले अलिअलि 2-4 लाख रुपियाँ खर्च राखेर व्यवसाय गर्लान्, तर यहाँ चाहिँ घर जग्गा व्यवसायीको नाममा भूमाफिया जसले करोडौँ करोडौँ रुपियाँ कसरी प्राप्त हुन्छ। हिजो सामान्य रूपमा देखिएको जग्गा अहिले सडक बढेर ठाउँमा परेर जो हाम्रो लगभग 8 कट्ठा जमिन खान खोज्दैछन् उनीहरूले, त्यो त विद्यार्थीहरूको होस्टल भएको ठाउँ हो, शिक्षकहरूको आवासगृह भएको ठाउँ हो, खेलकुद भलिबल आदि खेल्ने ठाउँ भएको ठाउँ हो। त त्यसलाई पनि भूमाफियाले छोडेन। बहुमुखी जुन महेन्द्र कलेज, अहिले महेन्द्र बहुमुखी क्याम्पस, जसले लाखौँ विद्यार्थीहरूलाई शिक्षित दीक्षित बनाएर विभिन्न ओहदामा, विभिन्न व्यवसायमा, विभिन्न क्षेत्रमा राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म पनि हाम्रा विद्यार्थीहरू पुगेका छन्। यस्तो जल्दो बल्दो शैक्षिक संस्थालाई समेत ध्यान नदिकन, मध्यनजर नगरिकन यहाँ पनि हात हाल्न सक्ने जो भूमाफियाहरूको जुन एउटा आँट दुस्साहस जो छ, त्यो आँट र दुस्साहसलाई महेन्द्र बहुमुखी क्याम्पसलाई माया गर्ने यहाँका पूर्व शिक्षक या गरेर यो जग्गा चाहिँ अतिक्रमण हुनबाट जोगाउनुपर्छ। किनभने त्यो जग्गाका कारणले गर्दा हाम्रो शैक्षिक संस्थाको विकासमा, विस्तारमा, प्रवर्धनमा, विभिन्न फ्याकल्टीहरूको डेभलपमेन्ट, विद्यार्थीको सङ्ख्या बढाएर भोलि त्यहाँ छात्रावासको बस्ने विद्यार्थीहरूको सङ्ख्या वृद्धि गर्ने, शिक्षकहरूलाई अरू थप आवासगृह बनाउने हाम्रो योजनामा आघात पुर्याए, तुषारापात पुर्याए। अब जसरी पैसाका लागि बाबुआमा पनि नभन्ने, चेलीबेटी पनि नभन्ने, जस्तै शिक्षा दिने शैक्षिक संस्थाको नाममा रहेको जग्गामा समेत पनि आँखा लाउनुले अन्य निरीह व्यक्ति संस्थामा के भयो? हामीले यसलाई चाहिँ जागरणको रूपमा लिनुपर्छ भनेका छौँ। महेन्द्र क्याम्पस सबभन्दा पहिलेको नेतृत्वदायी कलेज पनि हो यो धरानभरिको। त यस्ता जग्गाहरू अन्य ठाउँहरूमा पनि अतिक्रमित भएका हामीले पाएका छौँ। पहिले म त्यतापट्टि अलिकति व्याख्या गर्छु। क्याम्पसले जनजागरण ल्याएर ती दुस्साहसीहरूलाई चाहिँ ठुलो चोट पुर्याउने हाम्रो योजना। हामी कुनै पनि हालतमा त्यो भोग गर्न दिँदैनौँ। कानुनी बाटो कानुनको बाटो जान्छ, तर जनता लागेपछि, सबै समाज लागेपछि गलत काम गर्नेहरूलाई हामीले दुरुत्साहन गर्नै पर्छ। त्यसमा सम्पूर्ण पत्रकार, पढेलेखा मान्छे, यो संस्थासँग आबद्ध या धरानसँग आबद्ध त समाजै सबै लागेको ठाउँमा पनि उनीहरूले दुष्प्रयास जारी गरेका छन्। र हाम्रो भनाइ के छ भने तपाईँहरूको माध्यमबाट हामी उनीहरूलाई पहिलोचोटि आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू यो काम छोडिदिनुहोस्। र हामीले जसले जसले मद्दत पुर्याए उहाँहरूलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ। भुल भएर गर्नुभयो, नजानेर गर्नुभयो भने पनि यो अभियानमा तपाईँहरू आइदिनुहोस्। आउनु पनि थाल्नु भएको छ र हामीले उहाँहरूलाई त्यही जिम्मेवारी दिन्छौँ। त्यो नक्कली मोही भनिनेलाई तपाईँहरू कन्भिन्स गर्नुहोस्, डिस्गाइज फर्ममा रहेका भूमाफियाहरूलाई चिनाइदिनुहोस् या तपाईँहरू उनीहरूलाई यो फिल्डबाट हटाइदिनुहोस्। यदि उनीहरू अझै हटेनन् भने, यदि उहाँहरूले अझै पनि त्यो प्रयास सकारात्मक ढङ्गले गर्नु भएन भने मलाई लाग्छ महेन्द्र बहुमुखी क्याम्पसमा रहेका विद्यार्थीहरूको खुनमा पानी नै बगेको छ भने त हामीले पनि केही गर्न सक्दैनौँ। हामीले त टेको पुणो मात्रै लाउने, विद्यार्थी नै लाग्नुपर्छ, युवा शक्ति हो, शिक्षक नै लाग्नुपर्छ र हामी बाहिरबाट मद्दत पुर्याउँछौँ। त्यसकारण ती भूमाफियाले त्यहाँ कुनै पनि रूपबाट त्यो जग्गा भोग गर्न पाउँदैनन्, कुनै हालतमा दिँदैनौँ। र त्यहाँ महेन्द्र बहुमुखी क्याम्पसका जुन कार्यक्रमहरू छन् भविष्यका, ती कार्यक्रमहरू दृढतापूर्वक तपाईँहरूका भवन बनाउनु पर्छ, बनाउनुहोस्। यो समिति आम धरानवासी कुनै जग्गा त्यो जग्गामा फर्केर पनि हेर्छन् भने ती आँखा हामी फोडिदिन्छौँ। त्यहाँ केही गर्न आउँछन् भने त्यो समिति त्यहाँ दृढतापूर्वक लड्छ। हामीसँग अरू बल छैन, केवल नैतिक बल छ। त्यही नैतिक बलको आधारमा ती गलत तत्त्वलाई हामी परास्त बाटो देखाउँछ। तर त्यो कलेजमा अप्ठ्यारो परेर जसले तरबार हान्न आएका छन् ती तरबार चाहिँ निरस्त पार्न पनि विद्यार्थीहरूले पर्छ। हामी विद्यार्थीहरूलाई त्यही भन्छौँ र पत्रकारहरूले पनि यसमा मद्दत पुर्याइदिनु पर्यो। हामी भोलि महेन्द्र क्याम्पसबाट 11 बजे जुलुस लिएर छाता चोक जान्छौँ, सिंहदेवी चोक हुँदै हुँदै अन्त्यमा गएर भानु चोकमा विसर्जन गरेर त्यहाँ केही कुरा हाम्रा राख्छौँ र धरानवासीलाई अरू जागरणमा सरिक हुन हामी आग्रह गर्छौँ। र धरानवासीहरूलाई म महेन्द्र क्याम्पसको त भने त्यति मात्रै होइन, हेर्नुहोस् तपाईँहरूलाई पनि म जानकारी दिन्छु। आज धरानमा चन्द्र संस्कृत विद्यालय भन्ने छ, जहाँ चन्द्रप्रसाद आचार्यले जमिन दिएर त्यो विद्यालय चलेको छ। अरू त खोज गर्नुहोला, तर त्यही चन्द्र संस्कृत विद्यालयको लगभग 1.5 कट्ठा जमिनमा धरान उच्च मावि अगाडि एउटा पसल छ। त्यो जग्गा चन्द्र संस्कृत माध्यमिक विद्यालयको जमिन हो, लाल पूर्जा छ, त्यहाँ दोकान छ। बाउको पालासम्म पैसा तिरेको देखिन्छ र बहाल तिरेको देखिन्छ र बाउपछि छोरा छोरीले जो चलाइरहेछ त्यो अहिले न बहाल तिर्छन् न केही गर्छन्, तर त्यो जमिन करोडौँको छ। हेर्नुहोस्, धरान उच्च माविको ठिक अगाडि मोटर को त्यो एउटा बनाउनेको माथिल्लोपट्टिको त्यो हेर्नुहोस्, त्यो उपभोग गरेका गरेछन्। हामी यही जागरण मार्फत चन्द्र संस्कृत माध्यमिक विद्यालयका समिति, त्यहाँका शिक्षक, त्यहाँका विद्यार्थीहरूलाई पनि त्यो आफ्नो हक भोगमा ल्याएर भाडा तिराउने प्रयास गर्नुहोस् र त्यसमा पत्रकार साथीहरूले पनि त्यसमा नजर लगाइदिनुहोस् भन्न म अनुरोध गर्छु। नम्बर 1, धरानमा मात्रै कति के के भइरहेको छ। दोस्रो, पब्लिक माध्यमिक विद्यालय फुस्रे उच्च माध्यमिक, जहाँ उनीहरूले 30 बिघा जमिन चाहिँ त बेचिसके, अहिले 3.5 बिघा जमिनमा त्यो स्कुलको नाममा लाल पूर्जा छ, तर 3.5 बिघा जमिनबाट उनीहरूले 2 पैसा पनि आम्दानी गरेका छैनन्। राजनीतिभित्र छिरेका गलत तत्त्वहरूले भन्छु, राजनीति पनि दुई किसिमले गरेका छन्। जो एउटा राजनीति सेवाको निमित्त आएको छ, नेतृत्व गर्छ, माथिल्लो तहमा पुग्छ, सेवा गर्नुपर्छ, तर अहिले व्यवसाय बना, त्यसभित्र तस्कर गुन्डाहरू छिरेर राजनीतिक दलको आवरणमा के के काम हुन सक्छ, कसरी गरे, अनेक किसिम, काहीँ सुकुमासीलाई उकासेर, काहीँ अनेक गरेर यसरी त्यसको पनि 3.5 बिघा जग्गा कब्जामा छ। तपाईँहरूले अध्ययन गर्नुहोस्, म त्यो भन्न चाहन्न, यति मात्रै अहिलेलाई म भन्न चाहन्छु। एक पैसा पाउन सकेन पुस्रे। अर्को पिण्डेश्वर विद्यापीठ, जहाँ 18 बिघा जमिन पिण्डेश्वर विद्यापीठको हो, त्यो विद्यापीठको जग्गा पनि अतिक्रमित भएको छ, सङ्कुचित भएको छ। पिण्डेश्वर क्याम्पसमा अहिले 18 बिघा जमिन छैन, वरिपरिबाट त्यो सङ्क्रमित छ। कहीँ सुकुमासी लगाइदिन्छन्, कहीँ गुन्डा लगाइदिन्छन्, कहीँ कानुनको छिद्र भेटेर मुद्दा लगाइदिन्छन्। तर जसरी गोरु भिडबाट लडोस् कि मतलब अरू किसिमले लडोस्, तर त घर त के अरे जोत्नु त पाइएन नि। त्यस्तै जुनसुकै तरिकाबाट भए पनि शैक्षिक संस्थाका जग्गाहरू, गुठीका जग्गाहरू है सबै अतिक्रमित गर्ने एउटा नराम्रो परम्पराको सुरुवात भयो। त्यो परम्पराले धरान आक्रान्त भयो। यस्तै धेरै ठाउँका जमिनहरू चाहिँ सङ्घ संस्था मतलब गुठीका भएका छन्। अब अन्त भन्ने हो भने त हजारौँ बिघा दाङको विश्वविद्यालयको जमिन अहिले अरूले खाइराखेका छ। यहाँका शिक्षालयका, विद्यालयका, सङ्घ संस्थाका जग्गाहरू चाहिँ यदि अतिक्रमित भएका छन् भने तपाईँहरू आवाज उठाउनु पर्यो, हामी पनि साथ दिन्छौँ र ती पवित्र संस्थाहरूले आफ्नो उद्देश्य बमोजिम काम गर्न पाउनु पर्यो। यस हिसाबले धरानबाट यो जागरण अभियान हामीले सुरुवात गर्ने प्रयत्न गरेका छौँ। अहिले धरानभरिका शैक्षिक संस्थाहरूका जग्गा जमिन चाहिँ अब बचाउने अभियानमा लागौँ भनेर म सबै धरानवासीहरूलाई समेत हार्दिक आह्वान गर्न चाहन्छु। यस गरी चाहिँ हामीहरूको जुन यो र्यालीमा र त्यहाँको जुन हामी छोटो गर्छौँ, 1-1.5 घन्टा भरमा हामी सबै सक्छौँ, किन लामो गर्दा अप्ठ्यारो हुन्छ। त यसलाई चाहिँ किनभने सबैले थाहा पाउनु भन्नका निमित्त तपाईँहरूको माध्यमद्वारा मात्रै यो सबै ठाउँमा पुग्न सक्छ र मुलुकमा व्यथिति फैलिएको प्रमाण एउटा मोडल नमुना यो धरानले दिन सकोस् र अरू अरू पनि यसलाई नमुना मानेर, आदर्श मानेर, ठिक काम रहेछ भनेर मानेर देशभरिका सङ्घ संस्थाका जग्गा जमिनहरू बाँच्न सकुन्, रहन सकुन् भन्नका निमित्त भोलिको कार्यक्रमलाई पनि एउटा राम्रो ढङ्गले तपाईँहरूले चाहिँ कभरेज गरेर विभिन्न पत्र पत्रिका, प्रिन्ट मिडिया या सञ्चार मिडियामा लगाइदिनु भयो भने धरानवासीहरू अरू उत्साहित हुने थिए र हामीलाई अरू यी जग्गा बचाउनको निमित्त चाहिँ एउटा मद्दत पुग्थ्यो। तपाईँ बहुमुखी क्याम्पस प्राङ्गणमा भेला भएर यहीँबाट 11 बजे, ठिक 11 बजे हामी।